र कलेजबाट विद्यार्थीले सिक्ने भनेको व्यवहार हो र संस्कृति हो। हरेक जात र भाषाभाषीहरूले आफ्नो घरमा आमाबाबुबाट सिक्ने भने त्यो जातको त्यो संस्कृति मात्रै हो। र अरू व्यावहारिक संस्कृति जो सभामा के कसरी बस्नुपर्छ त्यस्तो कुराहरू घरमा सिकाइँदैन, स्कुलमा पनि कम सिकाइन्छ, कलेजबाटै सिकाउनु पर्ने हुन्छ त्यो। त्यसकारण जुन कलेजमा राम्रा विद्यार्थीहरू प्रडक्ट हुने बेलामा शिक्षकहरूबाटै हुन्छ त्यो। अरू अरू देशमा मेरो छोरालाई कुन विश्वविद्यालयमा पढाउने भन्दा पनि कुन विश्वविद्यालयमा राम्रा शिक्षकहरू छन् भनेर हेर्छन्, त्यो अनुसारै आफ्नो विषय छान्छन्। त्यसकारण हामी शिक्षक साथीहरूले त्यो भाषामा भयो, साथसाथै विषयवस्तुमा भयो, आफ्नो अध्ययनमा राम्रोसँग हामीले ध्यान दिएनौँ भने हामीले चाहेको रिजल्ट चाहिँ आउँदैन। रिजल्ट भनेको क्लासमा पढाइने त्यो कोर्सबुकको कुरो मात्रै होइन कि उनको बानी व्यवहार सबै सद्भावनाहरू। यो विषयमा हाम्रो शिक्षक शिक्षिका साथीहरूले राम्रोसँगै बुझ्नुपर्छ। हाम्रो देशमा बजेट आउँछ, बजेटमा प्रगतिको रिपोर्टै हुन्न। यसपालि हाम्रो कति धान उत्पादन भयो, हामी किन तल झऱ्यौँ, हाम्रो व्यापार किन नोक्सान भयो, के हो, त्यो के पनि छैन। उत्तर कोरिया सानो, हाम्रो देशभन्दा पनि सानो छ, हाम्रो जनसङ्ख्याभन्दा सानो छ। उनीहरूको हरेक साल बजेट जस्तै उनीहरूले आफ्नो शुभकामना दिन्छन्। यसपालि हाम्रो इस्पातको प्रोडक्सन यति भयो, यो हाम्रो अरू उत्पादनहरू यति भयो भनेर उनीहरूको डोजरहरू यति चल्यो, सबै कुरा प्रगतिका कुराहरू मात्रै छन् तिनीहरूको। यो साल हामीले यति बस्ती बनायौँ, यति हजार लाख मान्छेहरूलाई हामीले नयाँ भवन दियौँ भन्छ। यहाँ खोइ गरिबीको कुरा बाहेक, ह्रास बाहेक, ध्वस्त बाहेक के पनि छैन। त्यसको दोषी को? यो सरकार हो। सक्छौ भने बना, होइन भने राजीनामा दियो। सारा विद्यार्थीहरू विदेशमा, कलेजहरू सबै खाली भयो, उनीहरू युनिभर्सिटीमा चुप लगाएर तलब खाएर बस्ने भयो भिसीहरू। त्यसो भन्यो भने प्रधानमन्त्री त्यस्तै छ, राष्ट्रपति यस्तै छ, सबै मन्त्री यस्तै खौवा छन्, हामीले मात्रै के गर्ने भन्छ भन्छन् त्यो। यस्तो कुरामा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग ध्यानै दिनुपर्छ मलाई लाग्छ। लाइब्रेरीमा हाम्रो विद्यार्थी भाइ बहिनीहरू साह्रै कम। कहिलेकाहीँ म लाइब्रेरीहरूमा जान्छु, पहिले त्यस्तो थिएन, के हेर्छन् भने हामी इन्डियामा पनि हेर्छौँ, पछाडिबाट हामी रहेछौँ कि यहाँका विद्यार्थीहरू के पढ्छन् भनेर खालि खेलकुद, सिनेमा, कि त अब वान्टेड, त्यस्तो त्यस्तो मात्रै हेर्ने रहेछ पढ्दा। लोकल समाचारहरू धेरै हेर्ने, इन्टरनेसनल समाचारहरू कम। यो सबै हेर्दाखेरि 20% जति मात्रै अरू विषयमा राम्रोसँग गहिरो अध्ययन गर्ने विद्यार्थीहरू हामीले हाम्रो अध्ययनमा आउँछ। अब विद्यार्थीहरूको होस्टेलमा गएर हेऱ्यो भने सिनेमाका हिरो हिरोइन पनि त्यही छ, गान्धी महात्माहरू पनि त्यही छन्, नेहरूको पनि त्यही छ, भगत सिंहहरूको पनि त्यही छ। अब कस्तो विद्यार्थी होला? भगत सिंहहरूले त बम लिएर हिँड्ने, टेरोरिजमको समर्थकहरू, समाजवादको समर्थकहरू, गान्धी महात्माहरू लडाइँ गर्नुहुन्न, यो शान्ति शान्ति भन्ने। अब सिनेमा त्यस्तै छ, खेलाडीहरू ब्रुस त्यो बडी बिल्डरहरूको विभिन्न देशको त्यो विद्यार्थीको फिलोसफी के होला, उसको दृष्टिकोण के होला भन्नै नसक्ने नि। त्यसकारण हाम्रो परिस्थिति पनि त्यही हो। हाम्रो देश स्वतन्त्र होइन, साम्राज्यवादीहरूसँग सम्झौता गरेको छ। हाम्रो सेना बेलायतमा छ, गोर्खालीहरू उनीहरूको सेवा गर्छन्। WTO राख्यो, अमेरिकाको सेना आउँछ, अनि हाम्रो देश स्वतन्त्र हो। अमेरिकी साम्राज्यवादीहरूको पिछल्लोको देश हो। हामीले सिधा सिधा भनिरहेका छौँ त्यो यो देश स्वतन्त्र होइन, अमेरिकी साम्राज्यवादको दलाल देश हो। त्यसकारण हाम्रो नयाँ पुस्ताले यसको निम्ति लड्न सकेन भने अर्को पुस्तामा हामी रहनेछौँ। तिनीहरूले भन्नेछन् कि अब अमेरिकाको 50वटा मात्रै होइन, अब 51 नेपाल सदस्य राष्ट्र हो अमेरिकाको भन्ने बेर छैन तिनीहरूले। त्यसकारण हामीले अलिकति पनि मनमा नराखिकन हामीले सिधा खुलेआम हामीले भन्नुपर्छ, हाकाहाकी भन्नुपर्छ कि हाम्रो देशलाई जोगाउने हाम्रै काम हो। त्यसकारण म भाइ बहिनीहरूलाई भन्न चाहन्छु, हाम्रो उत्साहलाई घटाउनुहुन्न। हरेक क्षेत्रमा हामीले प्राप्त गरेका ज्ञान र हामीले देश र जनताको निम्ति निस्वार्थ रूपले लगाउनुपर्छ। हामीले अरूले जे गरौँ, कोही कोही भन्छ नि अरूले यस्तो गर्यो भनेर भन्छ, अरूले मूर्ति चोर्यो भनेर हामीले पनि मूर्ति चोर्नुहुन्छ, अरूले विदेशको दलाल गरिदियो भन्दैमा हामी विदेशको पक्षमा जानुहुन्छ हुँदैन। त्यस्ताहरू होला। अरूले रक्सी खायो बाटोमा लुट्यो भनेपछि अब हामी पनि रक्सी खाएर गीत गाएर हिँड्ने होइन। हामीले आफ्नो देशको निम्ति हामी गरौँ, हामीले जे विषय हामीले चुज गरेका छौँ त्यो विषयलाई राम्रोसँग सिकौँ र देश र जनताको निम्ति निस्वार्थ रूपले काम गरौँ। त्यसैमा हाम्रो भलो हो। अनि यसरी नै हामी देशलाई अगाडि बढाउन सक्छौँ। हामी शिक्षित भनेको यही हो। म आशा गर्छु आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई इमान्दारीपूर्वक आफूले प्राप्त गरेका ज्ञानहरूको उपयोग गरौँ देश र जनताको हितमा। धन्यवाद छ।